जाडो भयो भाइ तँलाई?
भयो नि।
ल आगो ताप, छनासँग आगो ताप्दै बस ल।
रातो मस्याम मिमीले सिलगढीबाट ल्याउनु भएको यो।
खान्छ अहिले दाल? दालहरू मनपर्छ मस्यामको दाल?
मलाई मनपर्छ। खान्छ नि दाल त सबै मन पराउँछ। निश्चयले सबै मन पराउँछ दाल।
अँ हो, यसले मजाले काम गर्छ हाम्रो भाइ आएपछि त।
गर्छ।
लसुन केलाइदिनु छ न।
केलाइदेऊ न ल।
जाँदैछस् केलाउनु भाइ?
जाँदैछु।
किन नजान्नु?
छुरी छुरी हेरे, छुरीले गरे मजाले। कति केलाउनु छनालाई सोध ल।
3 पिस केलाउन, ठुलो ठुलो छ कि, 3 पिसले हुन्छ।
अँ, यसले पारा ल्याउँछ नि। खप खप जान्छ कि अहिले बोक्रा।
जाँदैन नि, बाहिर बाहिर जान्छ नि।
पापड पनि बनाऊ ल।
पापड बनाउँछु, अचार पनि बनाउनु ल।
अचार खानुपर्छ।
अचार नखाइ हुँदैन फेरि। प्याज पनि केलाइदिएको।
हजुर।
छुरी त्यो लाग्दैन है भाइ त्यति?
त्यस्तो लाग्दैन रहेछ।
यो आलुको चाहिँ यही मन पर्दैन मलाई, कोत्रे कोत्रे भएको नै।
कस्तो धुवा भयो है। हुन्छ त्यो कोपीले?
कोपीले हुन्छ नि, यहीँबाट काट्नु पऱ्यो।
बोइल गर्छ कोपी?
कोपी बोइल गर्छु।
उयो त्यो कालो कालो त फ्याँक है।
फ्याँक्छु।
3 सिटी भयो, कति सिटीले पाक्छ?
यो अझै 4 सिटी जस्तो लाउनुपर्छ, अलिक ढिलै पाक्छ। बोइल गर्नु पऱ्यो, ढिलो तरकारी बनाउनुपर्छ।
यो आलुको त्यो बिचमा चाहिँ के भएको त्यो?
यो आलु यस्तै हुन्छ, कस्तो मिठो हुन्छ, यस्तो त राम्रो। बस्तीको आलु हो नि त, घरमा रोपेको आलु। छुट्टीमा चाहिँ मजा आउँछ होला, स्कुल जानु पर्दैन।
2 महिना छुट्टी त यिनीहरूको त मजा आउँछ नि यिनीहरूलाई।
अर्को पालि त आउनु भ्याउँदैन। दाल बुलुक्कै उमार्नुपर्छ, नुन पनि लगाउनु पर्यो।
परेछ। सब्जी पनि बसाइहाल्छु।
भयो होला र?
निकाल्दिनु भयो नि।
नयाँ दाल हो है?
हजुर।
छिटै पाक्छ है नयाँ दाल?
दाल पाक्यो। यस्तो चारवटाले पुग्छ होला हौ है?
पुग्छ।
सानो पकाएको छ। यतिले पुग्छ।
कति गर्छ यहाँ चाहिँ?
मसला पिस्नु पर्यो। लसुन, अदुवा। टमाटरलाई टमाटर पकाइदिन्छु। कोपी त बोइल भइरहेको एकैछिनमा।
आहा।
लगाइदेऊ न। आगो त लगाइदेऊ कान्छा।
निश्चललाई भोक लागिसक्यो होला हाम्रो पाहुनालाई। अब हाम्रो पाहुना पनि
भोक लाग्यो?
धेरै लामो बस्ने पाहुना आएको छ है पाहुना।
स्कुल छुट्टीभरि बस्ने पाहुना।
आज विन्टर चाहिँ अब यहीँ बिताउने अरे नि त्यो पालि चाहिँ।
अस्ति समर छुट्टी पनि त यहीँ बिताएको।
बाउको घरमा।
जाडो हुँदो रहेछ।
यति बेला जाडो हुन्छ।
तातो रहेछ।
बाउ के छिटो उम्ल्यो हौ पानी। यो चुल्हा चाहिँ तातिएपछि चाहिँ जोड बल्छ।
लगाइदिन्छु ल। जोड बल्छ नि, एकैछिन हुन्छ पानी। टमाटर यहीँ पकाउँछु ल, अचारको लागि।
त्यहीँ उमाल नि त। कतिवटा चाहिँ बचत पनि गर्नु पऱ्यो नि त।
बचत। टमाटरलाई अलिक पानी कम्ती रहेछ, थपौँ।
बाउ। तर ए, आज चामल ज्यादा छ नि त है।
चामल ज्यादा छ। पनि कस्तो नदेखेको। प्लेटमा निकालेर राखेको ल। लसुन। बिस्तारै बिस्तारै बल्छ। सब भातमा त बफिङले छ, यता सब्जी पनि कम्ती आगोमै बल्छ।
फ्राई गरेको तेलमै पकाउनु पऱ्यो।
रातो दाल, रातो दाल, रातो मसिया।
रातो दाल त कस्तो हुँदो रहेछ है।
यो दालको कलर यस्तै हो। खाना खाउँ ल, अब भाइलाई भोक लाग्यो होला।
हाम्रो सानो पाहुनालाई भोक लाग्यो होला। अब खाना खानुपर्छ ल, निश्चल।
हुन्छ।
तातो होला है निश्चल पानी, बिस्तारै साह्रै हात पेल्सिन्छ नि।
बिस्तारै सार, हाम्रो कान्छा भाइले मलाई पुरा सघाउँछ।
अब त पुरा सघाउँछ नि, ठुलो भयो नि त। क्लास 9, 10 है, 10 पुगिसक्यो नि त हाम्रो भाइ, दादाको छोरा।
10 पो त। छिटो पढ्यो नि।
मेरो भतिज, हेन्सी केटा। फुटबल चाहिँ दामी खेल्छ है हाम्रो भाइ फेरि। आलु गोबी।
आलु गोबी।
अबिगेल स्टाइल। आलु गोबी अबिगेल स्टाइल छ है भाइ आज।
हुन्छ। हिजो चिसो भएको खेल्यो होला नि त घरमा बसेर, होइन?
अस्तिदेखि लाग्दै थियो नि।
खोक खोक खोक, खोकी लाग्यो भने खोक, नरोक।
यो दालको
ल भाइ, खा ल।
पापड पनि खाऊ है भाइ। चमेसले खान्छौ?
ल, चमचले खान्छ रे। ल खाउँ त, त्यसो भने सुरु गरौँ। पापड तान, पापड खाऊ है भाइ, पापड हाल।
खाऊ ल। हाले पापड। भातमा लगाएर बसिहाल्छ त्यो।
ल भाइ, खा ल। नलजाइ खाइ ल, मजाले खाइ।
हुन्छ।
दाल तातो होला नि।
खाए ल। ल खाऊ है भाइ।
ल ल खाऊ।
चमेसले उगाऊ, तातो होला।
हुन्छ साथीहरू, लिएँ है। यो दाल मिठो रहेछ है, दामी हुन्छ।
भाइले खाएकै छैन।
होइन?
मिठो हुँदो रहेछ। कोपी पनि मिठो भएछ।
रातो मस्याम। यो तल कता चेँगाबाट लिएको होइन?
हजुर।
काकीले लिएको?
हजुर।
मिठो रहेछ।
स्याङ्जाबाट ल्याउनु भएको।
दामी दामी दामी। कस्तो भयो?
दामी।
मिठो?
मिठो। मस्याम मिठो भयो। हजुर। मैले पनि फर्स्ट टाइम खाँदैछु यो रातो खाले। म पनि फर्स्ट टाइम। अचार चाहिँ साह्रै पिरो छ।
खाना चाहिँ टेस्टी बन्दैछ आज।
अरू दालभन्दा मिठो हुँदो रहेछ यो दाल।
एकदमै टेस्ट लाग्यो मलाई। टेस्टी लाग्यो दाल, टेस्टी।
टेस्टी नै छ। सानोदेखि हाम्रोमा आएको, अहिले कत्रो ठुलो भइसक्यो है।
सानो पुटलुक्क डल्लो डल्लो भएर आएको।
यसको भाइ पनि त मलाई सानो धम्की देखाउँथ्यो नि त, सानो छ अहिले त झन्। ढुङ्गाहरू हटाइराख्छु नि, यहाँ म लडेँ भने चाहिँ। सानो भाइ त साह्रो बदमास छ हौ है।
बदमास छ।
पिरो बनाउँछ।
कस्तो पिरो छ यो डल्ले, पिरो छ नि।
त्यो रातो रातो चाहिँ पुरा पाकेको चाहिँ पिरो छ हौ है।
हजुर। अर्को पनि पिरो छ नि।
पकाएको मिठो हुन्छ है। मिठो।
यो दाल त साह्रै मिठो हुँदो रहेछ हौ है।
हजुर।
अर्कै खालको टेस्ट आयो।
नयाँ दाल काकीले ल्याउनु भएको रहेछ बाहिरबाट।
पुरै मिठो छ।
यता गर्ने भन्दैछ।
टेस्टी। र खाना पनि एकदमै मिठो भयो है भाइ। धन्यवाद प्रभु तपाईँलाई, हामीलाई मिठो भोजन जुटाउनु भयो। मेरो बुढीलाई धन्यवाद।